नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले आर्थिक वर्ष २०८१-८२ को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत वातावरण संरक्षण तथा सरसफाई सम्बन्धी स्थानीय तहको असल अभ्यासको अवलोकन गर्ने सिलसिलामा भक्तपुर नगरपालिकाको वातावरण संरक्षण र सम्वर्धनसँग सम्बन्धित कार्यहरूबारे जानकारी लिने उद्देश्यले भक्तपुरमा बिहिबार एक कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले फोहोर मैला व्यवस्थापन कुनै एउटा पालिका वा काठमाडौँ उपत्यकाको मात्रै समस्या नभई देशभरकै पालिकाहरूको साझा समस्या भएको बताउँदै साझा समस्याको समाधान सङ्घ, प्रदेश र स्थानीय तहको संयुक्त प्रयासले मात्रै सम्भव हुने बताउनुभयो। उक्त कार्यक्रममा बोल्दै उहाँले फोहोर व्यवस्थापनबारे विभिन्न देशहरूको अनुभवबाट पनि भक्तपुरले सिक्दै त्यहाँको अध्ययन गरेर यहाँको अनुकूलतामा अनुभव लागू गर्न खोजिरहेको स्पष्ट पार्नुभयो। उहाँले फोहोरलाई आम्दानीको राम्रो स्रोत बनाउन सकिने भन्दै भक्तपुर नगरपालिकाले कुहिने फोहोरको कम्पोस्ट मल बनाएर किसानहरूलाई बिक्री वितरण समेत गर्दै आएको जानकारी गराउनुभयो। फोहोरलाई स्रोतबाटै कम गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले प्रत्येक घरमा दुईवटा फरक फरक रङको बाल्टिन वितरण गर्दै कुहिने र नकुहिने अलग अलग फोहोर सङ्कलन गर्दै आइरहेको बताउँदै प्रमुख प्रजापतिले इट्टाभट्टा, खोला, सरसफाई र औद्योगिक क्षेत्रहरूमा हुने प्रदूषण वातावरण संरक्षणका चुनौतीको रूपमा रहेको स्पष्ट पार्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका सेनिटेसन शाखाका प्रमुख दिलीप कुमार सुवालले भक्तपुर नगरपालिकाले गर्दै आएको फोहोर व्यवस्थापन सम्बन्धी प्रस्तुति गर्नुभएको थियो। वातावरण विभागका सबिन देसारले वातावरण संरक्षण र फोहोर मैला व्यवस्थापन सम्बन्धी असल अभ्यासको स्थलगत निरीक्षणको लागि वन तथा वातावरण मन्त्रालयले भक्तपुर नगरपालिका र धुलिखेल नगरपालिका छनौट गरेको पनि अवगत गराउनुभयो।